है तपाईँको नमस्कार है बुवा। ल है यतातिर सबैजना नमस्कार। आमामामा एक्लै खाइदिनु भएको, हामी पनि खाउँ न अलिअलि। अनि नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार आमा, घन्टीमा माग्दै आयौँ हामी।
ल है कता कता यतातिर नमस्कार है। यो सङ्गम चोक आइपुग्यो यो अघि हामी त यता मोरङ जाउँदा पर मेरो क्षेत्र यता होइन। नमस्कार है। यो मोरङले र इलामले जहाँ जहाँको भए पनि एकै ठाउँको है हामी। माथिदेखि सडकको पहाड ल्यायो भने त यतै ल्याइपुऱ्याउँछ नि होइन? बोल्ने नि म। ल है, म अहिले आउँछु है यतातिर।
साह्रै बोल्नलाई ढिट मारेर मलाई खबर पठाइरहेको छन्।
नमस्कार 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 दिदी बहिनी, आमा दिदी बहिनी हो, कति बस्नु भनेर गीत गाउँदै गरेको त आज दिदी बहिनीले यहीँ भेट्नुभयो।
है।
ल म चाहिँ मिलन लिम्बू, यो बाजीको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार। हजुरहरूको कता यहाँ?
इलाम हो उहाँहरू
यो अब हामी इलामेली परियो नि यता होइन, सबै अब हामी इलामवासी।
तपाईँको।
हामीले दिए जित्ने हो, नभए नजित्ने।
जनताले भोट नदिएसम्म, अझै यसमा पनि इलाम क्षेत्र नम्बर 2 का बासिन्दाले नदिएसम्म नजितिने भइयो। त्यही भएर भोट दिनुहोस्, मैले त आग्रह गर्नु पऱ्यो नि होइन। अब उम्मेदवार भइहाल्यो, नआउनु, हार्यो भने त बेइज्जतै हुन्छ है।
भइहाल्यो,
लु
बेइज्जती हुन्छ, तर जितेर पनि केही गरेर देखाउनु भयो भने चाहिँ हामी फेरि पनि सहमतमा छौँ।
छोरी चेलीले त
बाटो लगाएर देखाउनु पर्ने क्या पहिला।
म त दिदीहरूले भोट नदिएरै हारेको भन्छु है।
होइन होइन, दिन्छौँ हामी, दिन्छौँ।
दिन्छौँ हामी, दिन्छौँ, दिन
तपाईँको यही बजारको कि
हाम्रो यहाँ माथिको हो, हामी सबै इलामकै हो, इलामकै हो,
हो।
तपाईँ हामी छिमेकी हो त?
छिमेकी हो।
पहिला सागपारा थियो कि बाटो थियो? सागपारा थियो।
ल राम्ररी विजयता लिएर जानु होला यहाँबाट।
आशीर्वाद दिनु होला है।
होइन, ठिक छ, ठिक छ। हामी
कसो गर्ने होला
यहाँको होइन होइन, भोट यसरी नै हो, यसरी नै खुल्ला तरिकाले माग्ने।
यो, कसो गर्ने होला भन्नुहोस् बुवा, कसरी भोट माग्नु पर्ने हो?
तपाईँहरूले भोट दिनु भएन भने म तपाईँहरूको समक्ष कसरी आइपुग्नु फेरि? म राम्ररी विजय भएर यो ठाउँमा आउँछु भनेर माग्नु न।
त्यही भने हो, हाम्रो क्षेत्रको विकासको लागि त मलाई नै भोट दिनुहुन्छ नि।
विजय भएपछि
म त कतिको बोली पनि आएको
हामीले जिताएपछि अब विकास पनि गर्नु
गर्नु पर्यो,
यो बाटोसँग त, यो बेल्टसँग त मेरो पुरै सम्बन्ध जोडिन्छ नि त होइन। त्यसो हुँदाखेरि एकदम आफ्नै बनाउनु पर्छ नि होइन।
आफ्नो गाउँ त आफै बनाउनु पर्छ।
तपाईँले हेर्नु पर्ने यी डाँडा काँडा ढाकेर चाहिँ गाडी लिएर उमा जानुपर्छ। यहाँ विजय भएपछि हजुर हजुर, अब यो बाटो धेरै दिनदेखि बन्द भएर
म पहिला पनि हिँडेको छु होइन, म पहिला पनि हिँडेको छु यो बाटो होइन।
हामी पीडित छौँ।
के छ पीडाहरू के छ राख्नुहोस् न, उम्मेदवार आउनु भएको छ होइन, राख्नुहोस्, खुलेर राख्नुहोस्।
ल है, मैले जित्दा हामीले जित्ने हुन्छ, मैले हार्दा हामीले नै हार्ने हुन्छ है, तपाईँहरू हुन्छ है।
यस्तै हामी पीडित छौँ, बाटोमा हरेक ठाउँमा पीडित छौँ नि। अब
यो किन यस्तो भएको थाहा छ? यो हाम्रो क्षेत्रबाट कहिले पनि सांसद हुनु भएको छैन। पहिला अलिअलि प्रयत्न भयो, यता हेर्ने मान्छे नै भएनन्। त्यसो हुँदाखेरि यता यो क्षेत्रबाट, त्यसो हुँदा इलाम परतिरको सुन्दा रिसाउनु हुन्छ होला, रिसाउनु हुँदैन। पहल कदमी गर्ने नेता यता कम हुनुभयो, त्यो कारणले गर्दा काम नभएको हो। हाम्रो क्षेत्र बिचरा यो ठाउँ त हामीले पहिलादेखि नै देखेको हो नि त, बरु अलिक हाम्रो अलिक सहज छ, यता अप्ठ्यारो छ।
सबैतिर हुँदो रहेछ, सबैतिर पर्दो रहेछ, यो हाम्रो चाहिँ
नेता नभएर नि, नेता नभएर।
नेता नभएर त्यही भनेर हामीले केही गर्छौँ भनेरै अब अघि बढ्दैछौँ।
अब म त फेरि यतैपट्टिको नेता है, फेरि
हो,
देउमैवारीको नेता।
वारीकै हो।
ल नमस्कार आमा, यो बाजीको उम्मेदवार त मै परेँ, घन्टीमा भोट हाल्नु पर्ने।
भोट हाल्ने हामी नै हो।
आशीर्वाद दिनुहोस्, भोट हालेर जिताउनुहोस् ल।
अब योचोटि हालेर
कति वर्ष पुग्नुभयो? नमस्ते।
म 80 पुग्न पुग्न लाग्यो।
ठुलो भयो। अनि 80 पुग्न पुग्न लाग्दा पनि यत्रो डङ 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 हिँड्नु भएको छ। अनि हामी त त्यतिको हुँदैन होला त हामीहरू
उहाँले मलाई सोध्दै नि तपाईँलाई चिनाउन खोज्दै हुनुहुन्छ क्या।
हो।
अनि म
तपाईँ त अझै धेरै वर्ष बाँच्नुहोस् अनि हामीलाई आशीर्वाद दिँदै रहनुहोस्।
आशीर्वादै आशीर्वाद यसपालि।
हजुर हस्।
यसपालि जित्नुहोस् भन्नु न, केही
अनि
जित्नुहोस्, केही विकास गरिदिनुहोस् हाम्रा
गर्नुहोस् हाम्रो ठाउँको लागि।
गर्ने
ठाउँको पनि।
अहिलेसम्म कसैले केही गर्नुभयो?
गर्ने अनि रोगबाग केही लागेको छ कि छैन तपाईँलाई?
रोग त जहाँसम्म छ,
अलिअलि मात्रै होला।
निकै छ रोग।
तर पनि फुर्ती हुनुहुन्छ नि हजुर?
अलिक सन्चो हुन्छ।
राम्रोसँग धेरै धेरै स्वास्थ्य लाभको कामना, राम्रो रहनु ल। भोलि पर्सि म आउँछु। कहाँनिर हो तपाईँको घर? यही घर हो। म भोलि पर्सि अब चुनावको यतिखेर चटारो छ, यतिखेर कुदिरहेको छु। भोलि पर्सि चुनाव सकेपछि तपाईँकोमा आउने, एक रात बास बस्ने, मिठो मसिनो हजुरकोमा खाने ल। हजुर आमा, ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
मिलन सर, हाम्रो दुईजना समस्या समाधान गर्नु यहाँ। मेन कुरो यो हाम्रो सिमानाको बाटो, यो सिमाना बाटो न तलतिर भयो न माथितिर भयो। यो बाटो, यो सिमानाको बाटो, यो एलम्बर चोकबाट महाफलसम्म जान्छ यो बाटो, अनि यता 7 नम्बरको सिमानासम्म जान्छ। यो दुईवटा यो मोरङ चौकतिर भयो। यो
दर्शकवृन्द, यति बेला हामी यो इलामको चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 स्थित सङ्गम चोकमा छौँ र आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू सहितको निर्वाचन टोली यति बेला यो सङ्गम चोक आइपुगेको छ र यहाँका मतदाताहरूले चाहिँ उम्मेदवार लगायत दलका अन्य नेताहरूसँग यहाँका समस्याहरू राखिराख्नु भएको छ र केन्द्रीय सदस्य रमेश प्रसाईसँग यहाँ फोटो खिच्नेहरूको भिड छ। पक्कै पनि एकजना चर्चित व्यक्तित्व रमेश प्रसाई यहाँ आइपुग्दाखेरि एक किसिमको अर्कै माहौल देख्न सक्छौँ हामी। सेलिब्रेटी क्रेज छ उहाँको। उम्मेदवारलाई भन्दा बढी चाहिँ रमेश प्रसाईलाई घेरेर यहाँ फोटो सुट गर्ने माहौल छ। ल, फोटोले बुढीलाई गफ लाउने हुनुभयो। ल, मैले भिडियो नै खिचिदिएको छु है, गफ लाउन होला। साउन्ड चाहिँ राम्रो बनाऊँ न यार, साउन्डै राम्रो छैन।
नमस्ते चुलाचुली, नमस्कार सङ्गम चोक। धेरै बेरदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार तथा जिम्मेदार पदाधिकारीहरूसित साक्षात्कार गर्न पर्खिरहनुभएका सम्पूर्ण सङ्गम चोकवासी स्थानीयवासीहरूसित हामी केही बेर यहाँलाई पर्खाएकोमा क्षमा याचना गर्दै तपाईँहरू सबै हामीलाई सुन्दै गर्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी हार्दिक नमन गर्दछ। मधुमल्ला बजारदेखि 3 किलोमिटर दूरीमा रहेको यस सङ्गममा हामीलाई प्रतीक्षा गरिरहनुभएका र वैशाख 15 कहिले आउँछ र घन्टीमा मत लगाउन उत्साहित भएर बस्नुभएका स्थानीयवासीहरूका धेरै कुराहरू सुन्न र हाम्रा कुराहरू केही हाम्रा कुराहरू सुनाउनका लागि हामी उपस्थित भएका छौँ।
राम्रो नराम्रो जे पनि डल्लै ल्याउँछ है। कता जानु?
हामी यहाँहरूसित मन माग्न आएका छौँ। वैशाख 15 गतेको लागि मत माग्न आएका छौँ। वैशाख 15मा मतदान गर्नको लागि यहाँहरू समक्ष यहाँहरूलाई निमन्त्रणा गर्न आएका छौँ।
मिलन सरको नम्बर खोज्छ पाउन पाउने।
नेवारहरू सबै छ कि
परिवर्तनको पक्षमा रहनुभएका चेतनशील सङ्गम
आज भ्याइन्न,
अस्ति नै आउनु भएको थियो नि वहीँ हो सर।
चोक निवासी सम्पूर्ण नागरिकहरूप्रति हामी आभार छौँ।
मजाले हल्लाइ गरेर ल है,
यसपटक इलामले इतिहास रच्दैछ, त्यसको साक्षी तपाईँहरू बनिरहनु भएको छ।
त्यसको साक्षी तपाईका सन्ततिको भविष्यको लागि तपाईहरूले आफूले आफूलाई जित्दै हुनुहुन्छ।
कता तपाईँहरूको, कता युवा मित्रको? इलाम जहाँ पनि सिमाना हो, मुख्य गरी प्रभाव तलमाथि नै पर्छ, असर तलमाथि नै पर्छ, मिलेको काम तलमाथि नै गर्नुपर्छ।
यो जित राष्ट्र स्वतन्त्र पार्टीको मात्र नभएर तपाईहरू सम्पूर्ण इलामवासीहरूको हुनेछ, चुलाचुलीवासीको हुनेछ, सङ्गम चोकवासीको हुनेछ।
भौगोलिक रेखाले केही पनि नजाने थियो। त्यसो हुँदाखेरि तपाईँ आफ्नो प्रभाव पर्छ, युवाजीहरूलाई सहयोग गर्नुहोस्, भोलि तपाईँ हामी सबै मिलेर काम धन्यवाद सर।
अब म ढिला नगरी।
सङ्गम चोकमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सेवाहरू नमस्ते भन्न चाहन्छु। यो ऐतिहासिक ठाउँ लाग्छ मलाई। पर सोमबारेदेखि यहाँसम्म आइपुग्दाखेरि र यहाँबाट माथिका भूगोलहरू सम्झिँदाखेरि मलाई मेरा पिता पुर्खाले पसिना बगाएर हामीलाई हुर्काएको यादहरू आउँछ। यो ठाउँ तराई र पहाडलाई जोडेको ठाउँ र तराई र पहाडको संस्कृतिलाई र जीवनलाई जोडेको ठाउँ, जुन ठाउँमा उभिएर तपाईँहरूमा आज आफ्नो धारणा राख्नु पाउँदा म अत्यन्तै हर्षित छु। मलाई यस्तो लाग्थेन कि कुनै समय म मेरो बाउ बाजेले पसिना बगाएको र पसिनासँग साटेको थोरै पैसाले हामीलाई पालेको ठाउँमा पुगेर म भोट माग्छु चाहिँ लागेको थिएन। तर आज त्यो संयोग जुर्यो, म साँच्चीकै भाग्यमानी छु। तर यसो भन्दै गर्दाखेरि हिजोको गाविस हुँदाखेरि साकफारा र बाँझो गाविसको जीवनको दर्दनाक अवस्था म साँच्चीकै महसुस गर्छु। हिजो पनि यो ठाउँ जतिखेर हाम्रो समस्यामा देशै थियो त्यतिखेर पनि समस्यामा थियो यो ठाउँ। आज कतिपय ठाउँले काँचुली फेरिसक्दाखेरि पनि यो ठाउँ अहिले पनि समस्यामा छ। अहिले सुविधा सम्पन्न मानिएको अथवा सहज मानिएको चुलाचुलीको वडा नम्बर 6 यहाँ पर्छ, तर हिजोको बाँझो र साकफारा भन्दा फरक छैन। सबैभन्दा इलाम जिल्लाको सबैभन्दा विकट र सबैभन्दा असहज ठाउँको रूपमा मान्ने हो भने यो क्षेत्रभन्दा माथिल्लो क्षेत्रहरू सबैभन्दा असहज र सबैभन्दा विकास नभएको अप्ठ्यारो ठाउँहरू हो। तल भौगोलिक हिसाबले यो तराई परेको कारणले यो ठाउँमा अलिकति सहज भए तापनि योभन्दा माथिको अप्ठ्यारो परिस्थितिहरू हामीले सधैँ भोग्दै आएका छौँ। यहाँ बसोबास गर्नुभएका सम्पूर्ण तपाईँहरूको आफन्तजनहरू योभन्दा माथिल्लो बेल्टमा बस्नुहुन्छ। कुटुम्बेरी माथि नै चल्दो हो। त्यहाँको सबै परिस्थितिहरू हेर्दाखेरि विरक्तै लाग्छ। तोरीबारीदेखि डाँडेगौडासम्मको बाटो त 13 साल आसपासमा शिलान्यास भएको सुनेको थिएँ। 28 साल आसपासमा त्यो बाटो त पिच नै पो भयो रे। त्यसपछि अहिलेसम्म त के छ के छ थाहा छैन भनेर मैले गुनासो सुनेको थिएँ। पछिल्लो पटक म यो बाटो हिँड्ने अवसर पनि मिलेको थियो। हामीलाई बारम्बार हाम्रो विकटता देखाएर, हाम्रो अप्ठ्याराहरू देखाएर हाम्रा नेतृत्वले बारम्बार हामीमाथि राज गरिरहेका छन् कि आफ्नो दुनो सजाइरहेका छन्। तपाईँले लामो समयदेखि यसै क्षेत्रबाट जिताउँदै आउनुभएका छ, यहाँका नेतृत्वहरूलाई हरेक चुनावमा भोट दिएर जिताउँदै आउनुभएको छ। तर तपाईँ हाम्रो अवस्था अहिलेसम्म फेरिएको छैन। हाम्रो अवस्था यस्तै रह्यो भने, यो हाम्रो अवस्था यसरी नै रह्यो भने हाम्रा गाउँहरू अब खाली हुनेछन्। योभन्दा माथि फुङनाम, फुङनामदेखि माथि यो माथिका क्षेत्रहरू अब बिस्तारै सुनसान हुँदै गएको छ, खाली हुँदै गएको छ। होला अलिअलि पैसा कमाएका साथीहरू तलतिर आएर बस्नुहोला, तर पैसा कमाउन नसकेका मानिसहरू भोकले त्यहीँ मर्नुहोला। अलिअलि जोडजाम ऋणपान गर्न सक्नेहरू यहाँबाट विदेश जानुहोला, तर त्यहाँ हाम्रो जीवन, हाम्रो संस्कृति बाँकी रहँदैन। थोरै यो क्षेत्रमा आइपुग्दाखेरि यहाँका थोरै समस्याहरू छन्, तर ती समस्याहरू हामीलाई थोरै लाग्छ, तर यहाँकै बासिन्दाका लागि त्यो समस्याहरू अजङ्गको पहाड हुन्। त्यो समस्याहरू हामीले समाधान गर्नु छ। खानेपानीको उस्तै समस्या छ, अलिकति माथि जाँदा बिजुलीको समस्या छँदैछ, अलिकति तल जाँदा बाटोको समस्या छँदैछ, माथि उस्तै छ। प्रशासनिक झन्झटको त कुरै नगरौँ, हिजो बाँझो हुँदा पनि उस्तै थियो, हिजो देश सङ्घीयतामा नजाँदा पनि उस्तै थियो, हिजो साकफारा हुँदा पनि उस्तै थियो, आज पनि उस्तै छ। यसो हुनाले मैले भन्ने गरेको के हो भने यो ठाउँ विकास नभएको प्रदेशको रूपमा, क्षेत्रको रूपमा हिजो कर्णालीलाई मानिन्थ्यो। यो ठाउँ भनेको वडा नम्बर 6 र त्योभन्दा माथिको क्षेत्रहरू भनेको इलाम जिल्लाकै कर्णाली क्षेत्र हो। यसको विकासको लागि हामी एक हुनुपर्छ र हामीले ऐतिहासिक कदम चाल्नुपर्छ। यो क्षेत्रमा विकास गर्नको लागि हिजोका नेतृत्वले हामीलाई बारम्बार झुटा आश्वासनहरू दिए। त्यो आश्वासन सम्झेर हामीले ऐतिहासिक निर्णय लिने बेला भएको छ। वैशाख 15 गतेको दिन हामीले वैशाख 15 गतेको दिन हामीले ऐतिहासिक निर्णय गर्न सकेनौँ भने फेरि हामीलाई 3 दशकसम्म यस्तै अवस्थामा राख्छन्, यस्तै अवस्थामा गुज्रिनुपर्छ। त्यसकारण मैले भन्ने गरेको छु, वैशाख 15 तपाईँ हामीले निर्णायक कदम चाल्नुपर्नेछ।
विगतमा जुन जुन दललाई तीन दशकदेखि मतदान गर्दै आएका थियौँ, ती दलहरूलाई प्रश्न गर्ने बेला भएको छ, दण्डित गर्ने बेला भएको छ, सजाय दिन बेला भएको छ र अब तिमीहरूको काम छैन है, तिमीहरूलाई हामी दण्डित गर्छौँ भनेर भन्ने बेला भएको छ। त्यसको लागि तपाईँहरूले एकपटक घन्टी चिन्हमा मतदान गर्नै पर्छ। यसकारण गर्नुपर्छ कि यस क्षेत्रको विकास, यस क्षेत्रको भौगोलिक अवस्थाबारे सबैभन्दा जानकार मान्छे म हुँ। म दाबीका साथ भन्छु, यो ठाउँमा हिँडेको छु, यो ठाउँमा खाएको छु, मेरो आफन्तजन बस्नुभएको छ, मेरा पिता पुर्खाको रगत र पसिना बगेको ठाउँ हो। त्यसकारण यो चुलाचुलीको 6 नम्बर क्षेत्रमा यो क्षेत्रको अवस्था, आवश्यकता सबैभन्दा जानकार मान्छे म हुँ। म भन्न चाहन्छु, तपाईँ हामी एक भएर यो क्षेत्रको विकास गर्ने हो भने एकपटक यो पुराना राजनीतिक दललाई हराउनुपर्छ, यहाँबाट लखेट्नुपर्छ, त्यसपछि मात्रै यो विकास हुन्छ। त्यसका लागि हामी तयार हुनुपर्छ। वैशाख 15 गते तपाईँहरू घन्टी चिन्हमा मतदान गर्नुहोस्। यस क्षेत्रको विकासको साझेदार बन्नका लागि म तयार हुन्छु। यदि यस क्षेत्रको खानेपानीको समस्या समाधान भएन भने, यस क्षेत्रका मानिसहरू अझै पनि नागरिकता बनाउनको लागि सयौँ किलोमिटर हिँडेर इलाम जानुपर्छ भने, यस क्षेत्रका मानिसहरू सानो किता काठका लागि अझै पनि इलाम जानुपर्छ भने यो क्षेत्र इलाम रहन सक्दैन। साथीहरू, आजको दिनदेखि भन्नुहोस्, बरु यो क्षेत्रबाट झापा जान सजिलो छ, यो क्षेत्रबाट मोरङ जान सजिलो छ, तर इलाम जान 2 दिन 3 दिन लाग्छ। त्यसकारण यदि यो क्षेत्रलाई इलाम नै राख्ने हो भने, इलामकै क्षेत्र मान्ने हो भने यस क्षेत्रमा छुट्टै नागरिकता फाँटहरू, छुट्टै प्रशासनिक केन्द्रहरू स्थापना गर्नुपर्छ। त्यसको लागि म तपाईँहरूसँग सँगै सङ्घर्ष गर्न तयार छु, लड्न तयार छु। यसपटक घन्टीमा मतदान गर्नुहोस् र जिताउनुहोस्, म यति आग्रह गर्न चाहन्छु। धेरै ठुलो कुरो गऱ्यो भने भोलि गर्न सकिँदैन, खटा भइन्छ, झुटो भइन्छ। विगतका राजनीतिक दलका उम्मेदवारले बोले जस्तै हुन्छ। म धेरै ठुलो कुरो गर्दिनँ, तर यहाँको अत्यावश्यक वस्तु, अत्यावश्यक सेवाका लागि तपाईँहरूसँगै म लड्न जान्छु। सिंहदरबार जाने हो भने सँगै जाउँ, या इलाम जाने, विराटनगर जाने, कहाँ जानुपर्ने हो सँगै जान तयार छौँ। तर यति मात्रै हो, तपाईँहरूले एकपल्ट मलाई साथ दिनुहोस्। तपाईँको साथ मेरो बल हुनेछ, मेरो शक्ति हुनेछ र हाम्रो साझा शक्ति हुनेछ। त्यो बल र त्यो शक्तिले यस क्षेत्रको विकासमा टेवा पुग्नेछ। सेवा र नमस्ते, यति नै भन्न चाहन्छु है। हस्, धन्यवाद।
धन्यवाद।
मालपोत कार्यालय यताउनु सबै जिल्लामा दुई दुई ठाउँ छ, हाम्रो इलाममा मात्रै एक ठाउँ छ। सब जिल्लामा दुई ठाउँ छ।
सुन्नु है, मैले के भन्ने गरेको छु भने बुवा, हाम्रो नागरिकता फाँट चाहिँ हाम्रोमा 3 ठाउँमा चाहिन्छ। जस्तै एउटा मङ्गलबारेमा अलिअलि सेवा छ, एउटा यो सागपारा र दशमीलाई टार्गेट पारेर यहाँ मुनि, एउटा चुलाचुली क्षेत्रमा फाँट हुनुपर्छ।
यति भएर चाहिँ अब सब जग्गामा दुई दुई ठाउँ छ कि हाम्रो इलाममा चाहिँ एकै ठाउँ मात्रै छ क्या।
त्यही त, त्यो चाहिँ मैले बनाउनु पर्छ भनेर मैले बोल्दै आएको छु, अघि पनि बोलेँ, त्यो काम गर्ने हामी है।
त्यो चाहिँ भयो भने अरू त हुँदै गर्छ।
मलाई भोट दिएर जिताउनुहोस्, म शक्तिशाली हुन्छु तपाईँ।
हामी सकेसम्म हामी दिन्छौँ भोट,
त्यसो गरेर यो काम म गर्छु।
हामी लागि पर्छौँ। अहिले नयाँ पार्टीले कति काम राम्रो गर्दैछ, देखो त्यो शिक्षा मन्त्रालयले कत्रो काम गर्यो। अहिलेसम्म यत्रो 47 वर्ष त यता कहिले पास पढ्नको लागि किताब हुँदैन थियो, कहिल्यै पुरा हुँदैन थियो। अहिले हेर
क्यामेरा निकाल्नु अरे भाउ।
जिल्लामा रोल्पा सब काम पुरो भएको छ।
हुन्छ हुन्छ बुवा, ल।